हे राम्रो पनि छैन रे म दाइजो पनि ल्याइन रे, राम्री पनि छैन रे म दाइजो पनि ल्याइन रे, अलक्षिणी भन्छन् मलाई छोरो पाइन रे।
हे आजको यो युगमा पनि अन्याय सन्छेउ किन के, आजको यो युगमा पनि अन्याय सन्छेउ किन के, नहुने घर नहोइरला माइत हिन के।
हे माइती घर कस्तो भन्ने कुन्नी किन जान्दिनिन्, माइती घर कस्तो भन्ने कुन्नी किन जान्दिनिन्, मैले भनी हुन्न बहिनी सासु मान्दिनी।
हे तिम्री घरकी सासूलाई नि मै सम्झाउला बुझाम्ला, तिम्री घरकी सासूलाई नि मै सम्झाम्ला बुझाम्ला, तिमी माइत गइनौ भने मै नि रुझाम्ला।
हे बुहारी भन्या बुहारी हो छोरी भनी पुज्दैनन्, बुहारी भन्या बुहारी हो छोरी भनी पुज्दैनन्, अनपढ मेरा घरकाले केही बुझ्दैन, अनपढ मेरा घरकाले केही बुझ्दैन।
हे तिमी पनि बोल्दिनौ र किन बस्यौ सहेर, तिमी पनि बोल्दिनौ र किन बस्यौ सहेर, तिमलाई धेरै हेपेका छन् सोझी भएर, तिमलाई धेरै हेपेका छन् सोझी भएर।
नमस्कार अनि हार्दिक स्वागत छ काष्ठमण्डप टेलिभिजनको पर्दाबाट तपाईँ यतिखेर रोदी हेरिरहनु भएको छ अनि आज रोदीलाई विशेष बनाउनका लागि हामी विशेष प्रस्तुति लिएर आएका छौँ। देखिरहनु भएको छ धेरैजना गायिकाहरूको माझमा छु म आज। तीज विशेष, त्यसैले कोही रातो सारीमा, कोही निलो सारीमा, उतातिर पहेँलो सारीमा देखिरहेको छु होइन। थुप्रै दिदीबहिनीहरू आउनुभएको छ। त्यसैमाथि पनि अत्यन्तै सुमधुर आवाजका धनी चर्चित लोकदोहोरी गायिकाहरू आज रोदीको आँगनमा तीज नाचेर यो आँगनलाई भरिपूर्ण बनाइदिनका लागि आउनुभएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै म कार्यक्रम सञ्चालक अर्जुन खड्काको तर्फबाट धेरै धेरै स्वागत छ। सुरु गर्न चाहन्छु वाद्यवादनको परिचयतर्फबाट। अक्टोप्याडमा सुमन नेपाल हुनुहुन्छ। यसै गरी बाँसुरीमा मिठो धुन दिइरहनु भएको छ विष्णु भाटले। यसै गरी जोर मादलतर्फ महेन्द्र तिवारी अनि ओम विक्रम हमाल हुनुहुन्छ। ढोलकतर्फ शिव अनुराग र किबोर्डतर्फ मेरो छेउमा उमेश श्रेष्ठ हुनुहुन्छ। र यसै गरी मेरो छेउमा देखिरहनु भएको छ, म गायिकाको परिचयतर्फ लाग्न गइरहेको छु। छेउमा अनुजा पुडासैनी अनि उतापख दर्शना तिरुवा हुनुहुन्छ। यसै गरी आजको दोहोरीलाई लिड गर्दै हुनुहुन्छ दिपिका बयम्बु मगर पालपाली चेली, यहाँलाई पनि स्वागत छ। र यसै गरी उतापख अत्यन्तै मिठो आवाजको धनी थुप्रै लोकदोहोरी प्रतियोगिताहरूमा अब्बल स्थान लिइसक्नुभएकी गायिका, मिठो आवाज र प्रत्यक्ष दोहोरीको खानी भन्न रुचाउँछु मिना अधिकारी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। छेउमा राम्री गायिका, हाम्री गायिका अमृता लामिछाने हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। भने म अब उतापख गइरहेको छु, छेउदेखि आउँछु है त्यतातिर पनि म। छेउमा धनमाया नेपाली हुनुहुन्छ र यसै गरी सबु सरगम हुनुहुन्छ र आजको दोहोरीलाई लिड गर्दै हुनुहुन्छ टिका सानो, तपाईँ सबैले अत्यन्तै रुचाएकी गायिका। आज पहिलोचोटि धेरै कोसिसपछि होइन, धेरैचोटिको प्रयासपछि आज तीजले यो मौका जुराएको छ। सायद दाजुभाइको अनुरोधलाई नकार्न नसकेर हुनुपर्छ आज हाम्रो चेलीलाई हामीसँग पाएका छौँ। र सँगै यतापख निर्जला गुरुङ हुनुहुन्छ, अत्यन्तै मिठो आवाजको धनी। र छेउमा हामी सबैकी आमा लमजुङको आमा हुनुहुन्छ, आमालाई पनि स्वागत छ। र यसै गरी यतापख अत्यन्तै झिल्के मेरो प्यारो भाइ मिठो आवाजको धनी गायक कृष्ण कार्की हुनुहुन्छ। सबैको परिचय राखिसकेको छु। आउनुहोस् आजको दोहोरीलाई सुरुवात गरौँ। आजको दोहोरी निकै मिठो भाका परेको छ। टिका सानुकै बुहारी टूबाट तीज आयो दिदी लिन जाने होइन र निकै मिठो गीत। यो गीतमा आजको तीज विशेष दोहोरी चलिरहेको छ। हामीलाई अन्तिम समय हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सनुहोला।
सक्ने भए भ्याउने भए भन्ने थिइन नै त म, सक्ने भए भ्याउने थिए भन्ने थिइन नै त म, बहिनी तिमी भ्याउँछौ होला जाऊ है माइतमा, बहिनी तिमी भ्याउँछौ होला जाऊ है माइतमा। सक्ने भए भ्याउने भए भन्ने थिइन नै त म, सक्ने भए भ्याउने भए भन्ने थिइन नै त म, बहिनी तिमी भ्याउँछौ होला जाऊ है माइतमा, बहिनी तिमी भ्याउँछौ होला जाऊ है माइतमा, बहिनी तिमी भ्याउँछौ होला जाऊ है माइतमा।
हे तिमी र म दुईटी छोरी बाबाजीको आँगनी, तिमी र म दुईटी छोरी बाबाजीको आँगनी, एउटी छोरी नआए त चिन्ता लागनी, एउटी छोरी नआए त चिन्ता लागनी। तिमी र म दुईटी छोरी बाबाजीको आँगनी, तिमी र म दुईटी छोरी बाबाजीको आँगनी, एउटी छोरी नआउँदा त चिन्ता लागनी, एउटी छोरी नआउँदा त चिन्ता लाग, एउटी छोरी नआउँदा त चिन्ता लागनी।
हे मलाई पनि बाउआमाको यति चिन्ता लाउँदैन, मलाई पनि बाउआमाको यति चिन्ता लाउँदैन, घरमा कामको चतारो छ आउन पाउँदैन, घरमा कामको चतारो छ आउन पाउँदैन। मलाई पनि बाउआमाको यति चिन्ता लाउँदैन, मलाई पनि बाउआमाको यति चिन्ता लाउँदैन, घरमा कामको चटारो छ आउन पाउँदैन, घरमा कामको चटारो छ आउन पाउँदैन, घरमा कामको चटारो छ आउन पाउँदैन।
हे काम भन्ने त बुहारीलाई बाह्रै मास छ केरा, काम भन्ने त बुहारीलाई बाह्रै मास छ केरा, जाने कोसिस गरम दिदी चाँडै सकेर, जाने कोसिस गरम दिदी चाँडै सकेर। काम भन्ने त बुहारीलाई बाह्रै मास छ केरा, काम भन्ने त बुहारीलाई बाह्रै मास छ केरा, जाने कोसिस गरम दिदी चाँडै सकेर, जाने कोसिस गरम छोरी चाँडै सके, जाने कोसिस गरम दिदी चाँडै सकेर।
हे दुःख पनि कति हुन्छ रुँदा भिज्छ सिरानी, दुःख पनि कति हुन्छ रुँदा भिज्छ सिरानी, खेत रोपेर सक्या छैन सासु बिरामी, खेत रोपेर सक्या छैन सासु बिरामी, दुःख पनि कति हुन्छ रुँदा भिज्छ सिरानी, दुःख पनि कति हुन्छ रुँदा भिज्छ सिरानी, धान रोपेर सक्या छैन सासु बिरामी, खेत रोपेर सक्या छैन सासु बिरामी, खेत रोपेर सक्या छैन सासु बिरामी।
हे तिज पछाडि गरे हुन्छ बाँकी रको कामलाई, तिज पछाडि गरे हुन्छ बाँकी रको कामलाई, किन रुने हो र दिदी बुढी आमालाई, किन रुने हो र दिदी बुढी आमालाई। तिज पछाडि गरे हुन्छ बाँकी रको कामलाई, तिज पछाडि गरे हुन्छ बाँकी रको कामलाई, किन रुने हो र दिदी बुढी आमालाई, किन रुने हो र दिदी बुढी आमा, किन रुने हो र दिदी बुढी आमालाई।
हे सबले खेत रोपिसके हाम्रो बाँकी रहेको छ, सबले खेत रोपिसके हाम्रो बाँकी रहेको छ, श्रीमानले नि
सघाउँछु पर्ख्यौला, आजै तिम्रो घरमा आउँछु काम सघाउला पर्ख्यौला। तिजको दिन मात्रै बसौँ भोलि फर्किम्ला, तिजको दिन मात्रै बसौँ भोलि फर्किम्ला। आज तिम्रो घरमा आउँछु काम सघाउला पर्ख्यौला, आज तिम्रो घरमा आउँछु काम सघाउला पर्ख्यौला। तिजको दिन मात्रै बसौँ भोलि फर्किम्ला, तिजको दिन मात्रै बसौँ भोलि फर्किम्ला, तिजको दिन मात्रै बसौँ भोलि फर्किम्ला।
हे माइती घर कस्तो भन्ने कुन्नी किन जान्दिनिन्, माइती घर कस्तो भन्ने कुन्नी किन जान्दिनिन्। मैले भनी हुन्न बहिनी सासु मान्दिने, मैले भनी हुन्न बहिनी सासु मान्दिने। माइती घर कस्तो भन्ने कुन्नी किन मान्दिने, माइती घर कस्तो भन्ने कुन्नी किन जान्दिने। मैले भनी हुन्न बहिनी सासु मान्दिने, मैले भनी हुन्न बहिनी सासु मान्दिने, मैले भनी हुन्न बहिनी सासु मान्दिने।
हे बुहारी पनि छोरी नै हो पर देख्नु हुँदैन, बुहारी पनि छोरी नै हो पर देख्नु हुँदैन। मेरी सासु आमाले त छेक्नु हुँदैन, मेरी सासु आमाले त छेक्नु हुँदैन। बुहारी पनि छोरी नै हो पर देख्नु हुँदैन, बुहारी पनि छोरी नै हो पर देख्नु हुँदैन। मेरी सासु आमाले त छेक्नु हुँदैन, मेरी सासु आमाले त छेक्नु हुँदैन, मेरी सासु आमाले त छेक्नु हुँदैन।
हे सबैजना कहाँ हुन्छन् माया भन्ने बुझ्दिने, सबैजना कहाँ हुन्छन् माया भन्ने बुझ्दिने। भाग्यमानी रहेछौ बहिनी पायो बुझ्दिने, भाग्यमानी रहेछौ बहिनी पायो बुझ्दिने। सबैजना कहाँ हुन्छन् माया भन्ने बुझ्दिने, सबैजना कहाँ हुन्छन् माया गर्ने बुझ्दिने। भाग्यमानी रहेछौ बहिनी पाछौ बुझ्दिने, भाग्यमानी रहेछौ बहिनी पाछौ बुझ्दिने, भाग्यमानी रहेछौ बहिनी पाछौ बुझ्दिने।
हे तिम्री घरकी सासूलाई नि मै सम्झाउला बुझाम्ला, तिम्री घरकी सासूलाई नि मै सम्झाम्ला बुझाम्ला। तिमी माइत गैनौ भने मै नि रुझम्ला, तिमी माइत गैनौ भने मै नि रुझम्ला। तिम्री घरकी सासूलाई नि मै सम्झाम्ला बुझाम्ला, तिम्री घरकी सासूलाई नि मै सम्झाम्ला बुझाम्ला। तिमी माइत गैनौ भने मै नि रुझम्ला, तिमी माइत गैनौ भने मै नि तिमी माइत गैनौ भने मै नि रुझम्ला।
हे कहिले पनि पाइन मैले सुखले सास फेर्नलाई, कहिले पनि पाइन मैले सुखले सास फेर्नलाई। भइगयो बहिनी नआउनु भो दुःख हेर्नलाई, भइगयो बहिनी नआउनु भो दुःख हेर्नलाई। कहिले पनि पाइन मैले दुःखले सास फेर्नलाई, कहिले पनि पाइन मैले सुखले सास फेर्नलाई। भइगयो बहिनी नआउनु भो दुःख हेर्नलाई, भइगयो बहिनी नआउनु भो दुःख हेर्नलाई, भइगयो बहिनी नआउनु भो दुःख हेर्नलाई।
हे तिमीले माइत जान्न भन्छौ एक्लै क्यारी जाने हो, तिमीले माइत जान्न भन्छौ एक्लै क्यारी जाने हो। सँगै बसी सोचेकी थिए दर खानी हो, सँगै बसी सोचेकी थिए दर खानी हो। तिमीले माइत जान्न भन्छौ
तिमीसँग गए नि, झगडा हुन्छ यदि मैले तिमीसँग गए नि, आमा रुन्छिन् जाऊ भो बहिनी एक्लै भए नि, आमा रुन्छिन् जाऊ भो बहिनी एक्लै भए नि, झगडा हुन्छ यदि मैले तिमीसँग गए नि, झगडा हुन्छ यदि मैले तिमीसँग गए नि, आमा रुन्छिन् जाऊ भो बहिनी एक्लै भए नि, आमा रुन्छिन् जाऊ भो बहिनी एक्लै भए नि, आमा रुन्छिन् जाऊ भो बहिनी एक्लै भए नि।
हे एकै दिनको कुरा न हो कति जिद्दी गरेको, एकै दिनको कुरा न हो कति जिद्दी गरेको, कि छ तिम्रो माइतीतिर मनै मरेको, कि छ तिम्रो माइतीतिर मनै मरेको। एकै दिनको कुरा न हो कति जिद्दी गरेको, एकै दिनको कुरा न हो कति जिद्दी गरेको, कि छ तिम्रो माइतीतिर मनै मरेको, कि छ तिम्रो माइतीतिर मनै मरेको, कि छ तिम्रो माइतीतिर मनै मरेको।
हे बुहारी भन्या बुहारी हो छोरी भनी पुज्दैनन्, बुहारी भन्या बुहारी हो छोरी भनी पुज्दैनन्, अनपढ मेरा घरकाले केही बुझ्दैन, अनपढ मेरा घरकाले केही बुझ्दैन, बुहारी भन्या बुहारी हो छोरी भनी बुझ्दैन, बुहारी भन्या बुहारी हो छोरी भनी बुझ्दैन, अनपढ मेरा घरकाले केही बुझ्दैन, अनपढ मेरा घरकाले केही बुझ्दैन, अनपढ मेरा घरकाले केही बुझ्दैन।
हे आमा कति रुनी होलिन् यो समाचार सुनेर, आमा कति रुनी होलिन् यो समाचार सुनेर, राखी छन् रे तिमलाई मलाई पोते उनेर, राखी छन् रे तिमलाई मलाई पोते उनेर। आमा कति रुनी होलिन् यो समाचार सुनेर, आमा कति रुनी होलिन् यो समाचार सुनेर, राखी छन् रे तिमलाई मलाई पोते उनेर, राखी छन् रे तिमलाई मलाई पोते उनेर, राखी छन् रे तिमलाई मलाई पोते उनेर।
हे कुन दिनमा आइछु बहिनी पराईको घर खाना, कुन दिनमा आइछु बहिनी पराईको घर खाना, मलाई पनि रहर थियो माइती डर खाना, मलाई पनि रहर थियो माइती डर खाना, कुन दिनमा आइछु बहिनी पराईको घर खाना, कुन दिनमा आइछु बहिनी पराईको घर खाना, मलाई पनि रहर थियो माइती दर खाना, मलाई पनि रहर थियो माइती दर खाना, मलाई पनि रहर थियो माइती दर खाना।
हे तिम्रो पनि आमाजु छिन् तिजमा माइत आउन्नन् र, तिम्रो पनि आमाजु छिन् तिजमा माइत आउन्नन् र, तिम्रो घरमा तिज के भन्ने थाहै पाउनन् र, तिम्रो घरमा तिज के भन्ने थाहै पाउनन् र, तिम्रो पनि आमाजु छिन् तिजमा माइत आउनन् र, तिम्रो पनि आमाजु छिन् तिजमा माइत आउनन् र, तिम्रो घरमा तिज के भन्ने थाहै पाउनन् र, तिम्रो घरमा तिज के भन्ने थाहै पाउन, तिम्रो घरमा तिज के भन्ने थाहै पाउनन् र।
हे आमा जुत्ता आइसकि नबुझे झैँ बनिछिन्, आमा जुत्ता आइसकि नबुझे झैँ बनिछिन्, तिजमा गए फर्किएर नभनेछे, तिजमा गए फर्किएर नभनेछे, आमा जुत्ता आइसकि नबुझे झैँ बनिछिन्, आमा जुत्ता
सहेर, तिमलाई धेरै हेपेका छन् सोझी भएर, तिमलाई धेरै हेपेका छन् सोझी भएर, तिमी पनि बोल्दिनौ र खिच्यौ दुःख सहेर, तिमी पनि बोल्दिनौ र बसेकी छौ सहेर, तिमलाई धेरै हेपेका छन् सोझी भएर, तिमलाई धेरै हेपेका हुन् सोझी भएर, तिमलाई धेरै हेपेका हुन् सोझी भएर।
हे राम्रो पनि छैन रे म दाइजो पनि ल्याइन रे, राम्री पनि छैन रे म दाइजो पनि ल्याइन रे, अलक्षिणी भन्छन् मलाई छोरो पाइन रे, अलक्षिणी भन्छन् मलाई छोरो पाइन रे, राम्री पनि छैन रे दाइजो पनि ल्याइन रे, राम्री पनि छैन रे म दाइजो पनि ल्याइन रे, अलक्षिणी भन्छन् मलाई छोरो पाइन रे, अलक्षिणी भन्छन् मलाई छोरो पाइन रे, अलक्षिण भन्छन् मलाई छोरो पाइन रे।
हे आजको यो युगमा पनि अन्याय सन्छेउ किन के, आजको यो युगमा पनि अन्याय सन्छेउ किन के, नहुने घर नहोइरला माइत हिन के, नहुने घर नहोइरला माइत हिन के, आजको यो युगमा पनि अन्याय सन्छेउ किन के, आजको यो युगमा पनि अन्याय सन्छेउ किन के, नहुने घर नहोइरला माइत हिन के, नहुने घर नहोइरला माइत हिन, नहुने घर नहोइरला माइत हिन के।
हे मेरै भाग्य यस्तै रहेछ कसैलाई केही भन्दिन, मेरै भाग्य यस्तै रहेछ कसैलाई केही भन्दिन, जान्न बहिनी माइतीमाथि बोझ भन्दिन, जान्न बहिनी माइतीमाथि बोझ भन्दिन, मेरै भाग्य यस्तै रहेछ कसैलाई केही भन्दिन, मेरै भाग्य यस्तै रहेछ कसैलाई केही भन्दिन, जान्न बहिनी माइतीमाथि बोझ भन्दिन, जान्न बहिनी माइतीमाथि बोझ भन्दिन, जान्न बहिनी माइतीमाथि बोझ भन्दिन।
हे यो मन दुख्दा मासै रुन्छु अन्त कतै रुँदिन, यो मन दुख्दा मासै रुन्छु अन्त कतै रुँदैन, बा आमालाई आफ्नी चेली बोझ हुँदैन, बा आमालाई आफ्नी चेली बोझ हुँदैन, यो मन दुख्दा मासै रुन्छु अन्त कतै रुँदैन, यो मन दुख्दा मासै रुन्छु अन्त कतै रुँदैन, बा आमालाई आफ्नो चेली बोझ हुँदैन, बा आमालाई आफ्नो छोरी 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 बोझ हुँदैन।
हजुर, अत्यन्तै मार्मिक यो तिजी दोहोरी तिजको भाकामा चेलीहरूले पोखेका आफ्ना वेदनाहरू, यहाँ एकजना चेलीको मात्रै होइन, यस्ता धेरै घटनाहरू छन्। अहिलेको यो युग, यो समाज होइन, शिक्षित समाज भन्छौँ हामी, तर शिक्षित समाजभित्रै जुन सम्पन्न परिवारभित्रै र विकसित युगभित्रै यस्तै धेरै अपहेलनाहरू चेलीले भोग्नु परेका पीडाहरू छन्, जुन कुरा आजको यो दोहोरीमा यो प्रसङ्गले प्रस्टाएको छ। अस्ति मात्र हामीले सुनेका धेरै घटनाहरू छन्, ती अन्यायमा परेका घटनाहरू, कति घरमा ससुराबाटै दुर्व्यवहार बनेका र आफ्नो प्राण त्याग्नु परेका घटना, कति दाइजोको न्युमा आफ्नो प्राण त्याग्नु परेका ती घटनाहरू, धेरै कुराहरू छन्। तिनै कुराहरू हाम्रो नेपाली यो समाज, यो सेरोफेरो यिनै कुराहरूमै अझै पनि अल्झिरहेको छ होइन। यो कुराहरूबाट हामीले कहिले मुक्ति पाउने? नारीहरूले यी वेदनाहरूबाट, यी पीडाहरूबाट अनि यस्ता किसिमका यातनाहरूबाट कहिले अगाडि बढ्ने। त्यसैले सबै नारीहरू, सबै दिदीबहिनीहरू, चेलीबेटीहरू अब आफैमा जागरुक हुन आवश्यक छ, आफैमा क्रान्तिकारी हुन, क्रान्ति ल्याउन आवश्यक छ। तिनै नारी देवी हुन् र तिनै नारी काली शक्ति पनि हुन्। त्यसैले जुन बेला पर्छ, जुन अवस्था हुन्छ, त्यो अनुसार आफू पनि अगाडि सरेर त्यो युद्ध गर्न सक्नुपर्छ, त्यो द्वन्द्व गर्न सक्नुपर्छ। त्यो परिवार यदि तपाईँ अपहेलित बनिरहनु भएको छ भने त्यहाँबाट तपाईँले आफै विद्रोह गर्न सक्नुपर्छ। यो अत्यन्तै राम्रो प्रसङ्ग थियो। यतातिर टिका सानुको परिवार एकदमै धेरै सम्पन्न, सबै बुझ्ने होइन, सबैले एकदम धेरै छोरी समान व्यवहार गर्ने, अनि यतातिर हाम्रो दीपिका बयम्बु मगरको परिवार चाहिँ नबुझिदिने होइन, धेरैले सासूदेखि लिएर सबैले यहाँलाई एउटा धेरै यातना दिइरहेको यो प्रसङ्ग थियो। तर यो कथावस्तु मात्रै हो र यी विषयवस्तु हाम्रै लोक परिवेशमा, हाम्रै गाउँ समाजमा घटिरहेकी घटनाहरू हो। त्यसैले गीत भनेकै यही हो, लोकगीत भनेकै यथार्थमा यिनै हुन्, तिजका गीत भनेकै यिनै हुन्, तिजका भाका भनेकै यिनै हुन्। जुन भाकामा आफ्नो मौलिक आवाज उठान भइरहेको हुन्छ तिनै गीत नै मौलिक गीत हुन्। र पछिल्लो समय धेरै यी आधुनिक तीज गीतहरूले गर्दा यस्ता किसिमका गीतका मिठासहरू, यस्ता किसिमका वास्तविक गीतहरू ओझेलमा परेका छन् र त्यही गीतहरूलाई हामीले उजागर गर्ने प्रयास गरेका छौँ। आजको रोदी हेरेर कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मैले सबैलाई फेरि पनि सम्मान टक्राउँछु, सम्मान रूपमा सबैलाई धेरै धेरै धन्यवाद छ भन्दै आजको कार्यक्रमबाट हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।